सरकारले बजेटमा पुँजीगत खर्चलाई प्राथमिकता दिए तापनि आर्थिक वर्षको 8 महिना पूरा भइसक्दा पनि विकास खर्च हुन सकेको छैन। अर्थ मन्त्रालयका अनुसार बजेटमा पुँजीगत खर्चतर्फ 2 खर्ब 8 अर्ब 72 लाख विनियोजन गरेको भए तापनि आर्थिक वर्षको 8 महिना बितिसक्दा पनि फागुन मसान्तसम्म जम्मा 25 अर्ब 74 करोड 25 लाख मात्र खर्च भएको छ। भूकम्प, मधेस आन्दोलन र भारतको नाकाबन्दीको कारण सरकारले विकास खर्च वृद्धि गर्न नसकेको दावी गरेको छ। तर अर्थ मन्त्रालयले विभिन्न विकास मन्त्रालयहरूलाई विनियोजन गरेको विकास खर्च पनि खर्च हुन सकेको छैन। सरकारले प्राथमिकता दिएको राष्ट्रिय गौरवको आयोजनाहरूमा पनि खर्च हुन सकेको छैन। राष्ट्रिय गौरवका आयोजनाहरू निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रपति चुरे मधेस संरक्षण विकास समिति, पुष्पलाल लोकमार्ग, मध्य पहाडी लोकमार्ग, काठमाडौँ मधेस फास्ट ट्र्याक, उत्तर दक्षिण लोकमार्ग, कोशी हुलाकी राजमार्ग, मेलम्ची खानेपानी आयोजना, बबाई सिंचाई आयोजना, सिक्टा सिंचाई आयोजना, रानी जमरा कुलरिया सिंचाई आयोजना, भेरी बबाई डाइभर्सन बहुउद्देशीय आयोजना, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, भैरहवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, पश्चिम सेती जलविद्युत आयोजना लगायतका विकास आयोजनाहरूमा पनि प्रभावकारी रूपमा खर्च हुन सकेको छैन। सरकारले भूकम्प पीडित जनताको पुनर्वास र पुनर्निर्माणको लागि विनियोजन गरेको बजेट पनि पुनर्निर्माण प्राधिकरणले खर्च गर्न सकेको छैन। नेपाल निर्माण व्यवसायी महासंघले पनि सरकारको विकास खर्च हुन नसकेको र निर्माण तथा पूर्वाधारको भुक्तानीमा ढिलासुस्ती हुने गरेको बताएको छ। नेपालमा हरेक आर्थिक वर्षको अन्ततिर रातारात विकास बजेट सिद्ध्याउने प्रवृत्ति छ। यस्तो खालको प्रवृत्तिले गर्दा विकास बजेट समयमा खर्च नहुने अवस्था रहेको अर्थ मन्त्रालयका एक अधिकारीले बताएका छन्। नेपालमा विकास बजेट खर्च हुन नसकेको अवस्थालाई दाताहरूले पनि गम्भीर चासोको रूपमा लिएका छन्।